ओहो, यो मान्छेले विश्वास गर्थे, यो चाहिँ अलिकति वचनको पक्का छ भन्ने खालको बन न यार। माथि नसपट्टि चढ्न जाने पारिति। म यहाँ जान्छु, एक्लै जान्छु, टोली भिडियो खिचिन्छ। आएपछि टोली छोप्छन् र फेरि। यो जस्तो छ त्यस्तै भन्दा त लुकाउने चिज होइन, पब्लिक नगर्नु थियो, मैले गरिदिएँ, तर गर्थेन। So welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। भर्खरै यस्तो ठुलो पानी आएको थियो होइन, अनि पानी आएर यता हेर्नु अहिले चाहिँ मौसम पुरा बिडो भइसक्यो। पानी उत्थेरमा यहाँ यस्तो छिटो बगेको थियो है। यता हेर्ने पारिबाट आएको थियो। आउँदा आउँदै पानी पर्यो, झन्नै बहतो खस्यो। स्कुल आयो त्यो तल रुच्दै हाम्रोमा। ए बा मोबाइल कुच्चो यार मेरो। लगायत अहिले चाहिँ बेलुका भइसक्यो, कति झन्डै 6 भइसक्यो होइन। अनि त्यसपछि चाहिँ म सर्ट लाएर अनि त्यो यो भिडियो बनाउँदिनँ भनेको यताउता त्यो प्रब्लम थियो नि त, ज्याक चाहिँ बन्ने अलि धेरैचोटि घोचेको घोचे गरेर बल्ल त्यो हुन्छ कि चार्ज हुन्छ। अनि चार्ज भयो होइन, भएपछि फेरि मनै मान्न भिडियो अब अपलोड त गर्नु पऱ्यो होइन। तपाईँहरूले त्यही पनि खल्लो लाग्छ नि त भिडियो किन आएन भनेर, त्यही भएर सो भिडियो बनाएर म हाल्छु। मोबाइल जबसम्म ड्यामेज हुनु, मोबाइल जबसम्म ज्याक लाग्दासम्म चाहिँ म अपलोड नै गर्छु। त्यही हो, भिडियो ढिलो चाँडो आउन सक्छ। ल मकैहरू चाहिँ बब्बाल छ है, दामी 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 दामी। भर्खर यति ठुलो पानी आएको थियो एक्कासी के हेर्न, भोलहरू बगेर है यहाँ बाटोतिर। यता हेर्नु, यहाँ चाहिँ बाटो हिँड्दा पनि अब गाउँघरतिर यस्तै छ। यहाँ चाहिँ पुरा बाटोहरू पनि छेकेर बर्बाद। यस्तोमा हिँड्दा चाहिँ होसियार भएर हिँड्नुपर्छ, किनकि सर्पहरूले टोक्न सक्छ होइन। हरियो सर्प हुन्छ, सेम यस्तै हुन्छ कि यही घाँसको कलरकै हुन्छ। यस्तै घाँसमा चाहिँ लुकेर बस्छ नि, यस्तो पुरा निहालेर हेरेर पनि त्यो देखिन्न के। त्यही भएर बर्खा लाग्यो गाउँघरमा हुने जतिले चाहिँ आफ्नो ख्याल गर्नु होला। यस्तोमा हिँड्दा सर्पले टोक्नु सक्छ, सावधान। त्यो मोजा लगाएर हिँड्नुहोस्, म अस्ति जुत्ता लगाएर हिँड्नुहोस् भन्नुहुन्थ्यो, अब मेरो नि हालत त्यस्तै छ, नभएर मात्र। चिसो पनि फेरि शीत लाग्छ। ल पछि ब्याकग्राउन्ड मेरो घर। अनि बस पनि हिजोबाट चल्न थाल्यो। बाटो यस्तो छ। अब एक्लै कहाँ जाऊँ म, एक्लै कता जाऊँ, यता जाऊँ कि यता जाऊँ। म चाहिँ ज्याकेट साकेट टोपी भिरेर एक्लै एक्लै हिँडेको, चलिदिएको, चलपल थक्न बाटोतिर। बाटो आमामामा हिलो हेर्नु त, यो गाडी हिँड्दा केही भएन, मान्छेलाई असर पऱ्यो नि त यहाँ। मेरो हेर्नु त महँगो चप्पलमा हिलो लागेर। यहाँ चाहिँ चाँडै विकास हान्नु पऱ्यो, चाँडै टक्क लाएर हाम्रो ओडाको अध्यक्षले यसो आँखा लाएर पिच हान्नु पऱ्यो। पिच नहाने नि माटोले चाहिँ टक्क पुरिदिनु पऱ्यो। त्यो खोल्चा खाल्ची हुनु भएन के, मजा आएन नि त हिँड्नलाई। अलि मजा आउँछ र रमाइलो टाइपले। यहाँ हेर्नु, यो चाहिँ बसको ड्राइभर अहिले चल्छ। ड्राइभर चाहिँ एकदमै सही हुनुहुन्छ कि। यता हेर्नु त खोल्चा खाल्चीमा आफ्नै गाडी हो हिँड्नलाई त। उताबाट आउँदाखेरि त्यो ढुङ्गा बसभित्र ढुङ्गा हालेर, आफ्नो बसभित्र ढुङ्गा हालेर यस्तो खोल्चा थियो नि यहाँ, आफै ढुङ्गाले चाँजेर क्या बवाल भएको छ। यता हेर्नु त, यस्तो हुनुपर्छ कि मान्छे भनेको। यहाँतिर चाहिँ कालिस हुनसक्छ, कृपया हामीले हेर्दै हिँड्नुपर्ने हुन्छ। तलतिर बाँदरहरू हुनसक्छ, हामी डराइ डराइ भाग्नुपर्ने हुन्छ। भाग भाग। सो गाइस, म चाहिँ उकालो लाग्दैछु, केटाहरू बल खेल्न गए जस्तो छ। अनि यता हेर्नु, कता यतादेखि आएको यार, उकालो लाग्दैछ है म। कोही आएन खेल्न? हाँ थुक्क यार, दुःख दियो यार गाइस, कोही आएन यहाँ ढोक हो झन् यार, दुःख दियो यार यार त्यत्तिकै मलाई। केटाहरू कता गएछ?
केटाहरू पढ्न लाग्छन्।
नेटको हालत यस्तो है हामी खेल्ने। ल त देखाएको एकछिन, म उफ्रेर देखाइदिन्छु। चिप्लिन्छ कि यहाँ फेरि लास्टै चिप्लिन्छ।
माथि नसपट्टि चढ्न जाने हो पारिति। म यहाँ जान्छु, एक नै जान्छु, टोली भिडियो खिचिन्छ। आएपछि अहिले टोलै छोप्छन् र फेरि आएपछि टोलै छोप्ने फेरि।
म त छोप्दिनँ, कहाँ छोप्छ?
छोप्दैनन् मलाई, म त भागेर लुगाउन लाग्थेँ न, मोबाइल छोप्नु टोले यहीले पठाएर छ भयो म त गर्न गएँ म त यार, यत्तिकै दुःख दियो मुलाहरूले। बस है, भोलि हान्छु म। ओके
ओके।
यहाँ पनि भलिबल खेल्ने ठाउँ यस्तो है। यहाँ चाहिँ स्कुल थियो पहिला, 1 2 3 4। आज सुक्यो गाइज, किनकि सबै सर बसे पढ्नलाई। भन्दैछ आठ्यो त्यो डन दाइ भनेछ, ओ नेट चेक दिएर गख भन्दैछ, दुःख दिएर यार। यस्तो पानीमा हिँड्न कर थियो मलाई। भोलिदेखि हामीलाई यत्रै हान्नमा। त्यही गाइज, केटाहरू अलि भरपर्दो भए पो हुन्छ यार। कोही कटा कोही कटा यस्तो उस्तो भने हुन्छ भन्छ, त्यसपछि त्यहाँ हुँदैन। अलिकति भर त हुनुपर्छ। ओहो यो मान्छेले विश्वास गर्थे, यो चाहिँ अलिकति वचनको पक्का छ भन्ने खालको बन न यार। कस्तो जाठाहरू नतेरेर हिँड्छ मा, तिनीहरूको कान यस्तरी नबटारेर त्यो चाबी हालेर घोचेर यस्तै उमच्छ नि, त्यस्तै नगराएर। धेरै भयो नि त मैले नपिटेको मान्छे। यहाँ हेर्नु, यो चाहिँ विकास रे है गाई चाहिँ। यस्तो खल्चा खाल्ची छ है। यहाँबाट जिप पोल्टिन लागेको यस्तै न, माथिबाट घुम्दै आउने रहेछ। त्यहाँ आएर सिधै उरो झाकेको क्या, हामी ऊ तल थियौँ, त्यहाँ थियौँ हामी। त्यहाँबाट हेर्छौँ भनेर त पुरा आड्डा खसी डोजर बोलाएर तानेर बल्ल भयो। यहाँ फेरि गाडीले हामीले बर्खा महिनामा हुन्छ नि पुरा हिलोमा गाड्दै थियो क्या, त्यसले हामीले घुचेर पुरा हेल्प पनि गरेको। त्यो ड्राइभर आज ठुलो बन्दै हिँड्छन् मा छोपेर नबटारेर। अस्ति मैले त्यो हाम्रो फुपू आउनुभएको थियो अस्ति, ठ्याक्क फुपू अलि बिसन्चो होइन, सन्चो हुनुहुन्न थियो। अनि त्यसपछि अब ठ्याक्क एक दिन बस्नु, अर्को दिन घर अब औषधि के अक्सिजन लगाउनु पर्ने रहेछ, अनि पठाइदिए भन्नुभयो उहाँहरू फोन गरेर। ए फुपूलाई अब हिँड्दै जानु त सक्नुहुन्न, आउने बेला भेनाजुले ल्याइदिएको, फुपूको छोरा भेनाजु है। फेरि जाने बेलाखेरि त्यो भयो कि भेनाजु बाइकमा लडेर पुरा त्यो भएर रहेछ, चोट लागेको रहेछ, बाइक चलाउने अवस्थामा ननै गाउँको मान्छेले भन्यो, गाउँको मान्छेले पनि तेर लागेको छ। अनि यहीँबाट जिप जान्थ्यो र त्यो जिप फेरि हाम्रो गाउँको कोही पनि चढ्दैन। फेरि त्यो ड्राइभरै त्यो त्यस्तै भएर के अरे त्यो गाडीवाला नै त्यस्तै भएर के, गाडीवाला भएपछि त अलिकति हुन्छ नि होइन, सबैसँग सम्मान हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ, आफू सानो हुने बरु होइन, अनि आफू ठुल्ठुलै बनेर हिँड्ने। त्यो जस्तै बस पनि चल्छ, बसमा चढ्यो भने उहाँ रिसाउने के, तर बसको ड्राइभर त्यस्तो हुन्न फेरि, जसकोमा चढेछ मतलबै हुन्न। त्यो बसको दाइ फेरि जिपको फेरि रिसाउने के, यहीँको दाइ हुनुहुन्छ। त्यस्तो चाहिँ गर्नु भएन। पैसा हालेर चढ्ने हो, जसकोमा पनि चढिन्छ। अब सधैँभरि एउटैमा हुन्छ भन्ने छैन, एकनास हुँदैन नि त, त्यही भएर। अनि त्यहाँ रोक्न भनेर म ठ्याक्क बाटोमा गएँ, 8, 8:30 बजीतिर फुपूलाई खानपिन गराएर झोलासोला बोकेर तल बाटोमा ल्याइयो। त्यहाँ रोक्नु भनेको त मान्छे प्याक छ अरे, फेरि भित्र त प्याक थियो लौ मानौँ होइन। अनि बाहिर त्यो हुन्छ नि, बाहिर ढालामा चाहिँ मान्छेहरू हुनुहुन्थ्यो, एकजना गाउँकै ठुलोबा हुनुहुन्थ्यो, उहाँले बहिनी भन्नु पर्थ्यो हाम्रो फुपूलाई। अब त्यसको ड्राइभरको मनै भए, अब ड्राइभरको त्यसको मनै भए चाहिँ त्यहीँ ढालामा भनी चढाउँथ्यो कि, तर मैले रोक्नु तै भने, रोक्नु त रोक्यो, फुपूलाई पारिसम्म लैदिनु त बिरामी हुन्छ भनेको, ए प्याक छ भनेर सुइँक्का, अब के भन्नु त नि। म त भन्छु यार मेरो गाडी हुनुपर्छ, भर्सक राम्रो गर्दै जाने, आशीर्वादहरू कमाउँदै जानुपर्छ जस्तो लाग्छ कि। त्यस्तो गर्नु भएन, कसै ड्राइभरहरूले पनि त्यस्तो गर्नु भएन। अशक्त, हिँड्न नसक्ने वृद्ध अनि त्यस्तो छ भने त हेर न यार, तिमीलाई त्यो हुन्छ के, तिमीलाई धर्म लाग्छ। बाँचुन्जेल यार, दुई के छ र जिन्दगी दुई दिनको हो। बाँचुन्जेल सबैसँग हाँस बोल, रमाइलो गर, जे होस् सबैले सकेको हेल्प गर, त्यही भन्छु म। धेरै नबोलौँ है, फेरि गाह्रो पिरो नमान्नु होला, हेर्दै हुनुहुन्छ भने भिडियो। के गर्नु अब त्यस्तै बानी बेहोरा गरेपछि भन्नै पऱ्यो, बोल्न त पऱ्यो त नि होइन। अनि गाइज अघि एकजना दाइले भन्नुहुन्थ्यो भोलि चाहिँ यहाँ तार लाउने अरे, अनि यहाँबाट पुरा हेर्नुहुन्छ नि त्यस्तो सुइँ त्यो करेन्ट त लगाउने के रातिमा बडेलहरू तिनीबाट जोगाउनको लागि। अनि यता हेर्नु न, यहाँ भोलि सबै जम्मा हुन्छ, 10 बजे खाना खाएर एक घन्टा बाँस लिएर आउने र किला ठोकेर त्यहीमा त्यो गरेर करेन्टहरू फिट गरेर लगाउनलाई। हाम्रो बारी त माथि पुरा थुप्पा पनि छ कि, तिनवटा माझमा होइन, छेउमाको त्यो हाम्रो बारी हो, यो दाइको, यो कान्छा भाइको। खासमा त्यो चाहिँ राम्रो होइन भन्छु यार म करेन्ट लाउनु यार। अनि त्यो करेन्ट लाउने मान्छे परेर अब रातिमा अब मऱ्यो भने कसले जिम्मा लिन्छ कि? तर म त राम्रो होइन भन्छु। अब सबैले त्यही गर्ने भन्छ, अब के गर्नु त नि, अब एक्लो जिद्दी लाग्दैन। मा कसम म त फेरि पुरा करेन्ट लगाउन हिँडिदिन्छु भन्ने होइन, त्यसपछि नलगाइदिने, आउनु त आउने नलगाइदिने, मरेपछि कसले जिम्मा लिन्छ? पछि पछुताउनु भन्दा बरु नलगाइदियो, खाए खाओस् बालै फरेर होइन। त्यही हो मेरो सोच विचार। अब तिजराम हुन्छ, तिजराम हेर्न यहाँ म सुस्तरी बोलेको छु, बाहिरतिर मान्छेले सुनिरह कि, सुनेपछि फेरि भोलि त हल्ला फैलाउनु सक्छ। पब्लिक नगर्नु थियो, मैले गरिदिएँ, फरक पर्थेन मा। त्यो जस्तो छ त्यस्तै भन्ने कि लुकाएर लुकाउने चिज होइन, लुकाने होइन। रात पऱ्यो अब। यो कराउँछ नि किरा, के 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 क्या बबाल लाग्छ मलाई चुवा। अनि त्यो मकै पाक्ने बेला हुन्छ नि, म सुनाउँछु पछि भिडियो मकै पाक्ने बेलातिर क्या बबाल कराउँछ कि। हेर्नु न, मनै अर्कै, गाउँघरको भाइबै छुट्टै छ त नि, आनन्द बेग्लै, मजा बेग्लै।
भग्यो। आमा, कस्तो गरेको जानु भने।
भयो बन्द गर।
गरो भएन नि।
गर।
खै।
सो गाइस, आज चाहिँ अर्को दिन भइसक्यो। बिहान उठेर म चाहिँ पानी यस्तो परेर रहेछ, रातभरि परेर रहेछ। यता हेर्नु, पुरा चिसो है, यतातिर छाना चुइरह। अनि त्यही हो न, हिजो दुई अस्ति यहाँ सफा गर्ने बेला एक दुईवटा फुलेको थियो, आज पुरा। अनि त्यही हो, अब त असार लाग्यो, पानी पनि पर्ने भयो होइन, अब मकैले धान पनि फाल्ने बेला भयो। सो गाइस, भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, अन्तिम समयहरू साथ दिनुभयो। सो त्यही हो, अनि चार्जरले साथ दियो भने चाहिँ भिडियो आइरहेको छ, टेन्सन नलिनु होला। Thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला।